नेवारी बाजागाजाका साथ निकालिएको जात्रा नगरका चोकमा पुगेपछि स्थानीयले सिन्दूर छरेर एकापसमा शुभकामना व्यक्त गरेका थिए। ठिमी बालकुमारीको सिन्दूर जात्रामा पहिले पहिले 32वटा खट निकाल्ने गरिन्थ्यो भने यस वर्ष 22वटा खट निकालिएको थियो। जात्राका क्रममा ती खटहरूलाई एकापसमा जुधाउने परम्परा छ। यी देवदेवीमा मुख्य गरी भैरव र देवीको खट आपसमा ठोकाएपछि त्यसबाट शक्ति प्राप्त भएको संकेत स्वरूप सिन्दूर जात्रा गर्ने चलन रहेको स्थानीयको भनाइ छ।
22 खट जात्रा गर्छ। पहिले पहिले त हामी 32 खट हुन्थ्यो। अहिले सबै अब कहिले उता अब नगरदेश पनि आउनु छोड्यो यता हामी जात्रा अब झगडा उता झगडा पर्छ धेरै, हामी झगडा पऱ्यो। अनि अहिले हुँदा 20 खट मात्रै हुन्छ अहिले हामी।
बिस्केट जात्राको लिङ्गो ढालेको भोलिपल्ट यो रङ्गीन पर्व मनाउने गरिन्छ। यसै दिन साँझ भक्तपुरको बोडेमा जिब्रो छेड्ने जात्राको आयोजना गरिन्छ। देवताको सम्मान र लोकवासीको कल्याणका लागि जिब्रो छेडेर स्थानीय टोलको परिक्रमा गर्ने चलन छ। जिब्रो छेडेपछि काँधमा दीपक चक्र बोकेर नगर परिक्रमा गर्ने परम्परा छ। विगत वर्षदेखि भक्तपुर बोडेका जुजुभाइ श्रेष्ठले यो परम्परा धान्दै आउनु भएको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट केदार महर्जनको रिपोर्ट।